नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको यस दैनिक उपासनामा सहभागी हुनुभएका हाम्रा जति पनि सहभागीहरू हुनुहुन्छ, तपाईँहरूलाई न्यानो अभिवादन साथै जय मसीह। फेरि पनि स्वागत गर्न चाहे तपाईँलाई आजको यस उपासनामा र आजको उपासनाको विषय रहेको छ परमेश्वर धेरै धेरै सक्षम हुनुहुन्छ, जुन एफिसी 3 अध्यायको 20 पदमा आधारित छ। हामी सबैलाई थाहा छ कि परमेश्वर सबै कुरा गर्न सक्षम हुनुहुन्छ, तर के हामी यो कुरा साँच्चै विश्वास गर्छौँ? के हामी साँच्चै परमेश्वर महान हुनुहुन्छ भनी सोच्दछौँ? के उहाँ सबैभन्दा शक्तिशाली हुनुहुन्छ? के सबै कुरा गर्न उहाँ सक्षम हुनुहुन्छ? के हाम्रो परमेश्वर अरूभन्दा ठुलो हुनुहुन्छ त? हो, परमेश्वर साँच्चै हामीभन्दा ठुलो हुनुहुन्छ र उहाँ हाम्रो समझ र अनुभूतिभन्दा बाहिरका कुराहरू गर्न सक्षम हुनुहुन्छ। पहिलो कोरिन्थी 2 अध्यायको 9 पद। तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको निम्ति तयार गर्नुभएको छ। उहाँले हामीले मागेको भन्दा धेरै धेरै गर्न उहाँ सक्षम हुनुहुन्छ। हामीले सोध्ने वा सोचेको भन्दा पनि धेरै गर्न उहाँ सक्षम हुनुहुन्छ। हामी फरक संसार, हामी फरक समयमा बाँचिरहेका छौँ, तर हामी जीवनको परिस्थितिसँग समान रूपमा सङ्घर्ष गर्दछौँ। हामी सबैको आफ्नै समस्याहरू छन्, तर हामी विश्वासीहरूसँग येशू पनि हुनुहुन्छ र यसले धेरै नै फरक पार्दछ। हो, हामीले अझै पनि यस संसारमा समस्याहरूको सामना गर्नु पर्दछ, तर येशूले संसारलाई जित्नु भएको छ र यसको मतलब येशूले हामीलाई हाम्रा समस्याहरूमा पनि मद्दत गर्न सक्नुहुनेछ। हामीले जस्तो सुकै सामना गर्नु परे तापनि परमेश्वरले हामीलाई यसमाथि विजय हुन मद्दत गर्न सक्नुहुन्छ। उहाँमा भरोसा राख्नुहोस्, उहाँको शक्तिमा भर पर्नुहोस् र उहाँले हाम्रो जीवनमा गर्नुहुने चमत्कारहरूलाई निहाल्नुहोस्। उहाँ हामीलाई क्षमा गर्न, हामीलाई सबै अधर्मबाट शुद्ध गर्न र हामीलाई फेरि पूर्ण बनाउन सक्षम हुनुहुन्छ। हामीले कल्पना वा योजना गर्न सक्ने भन्दा पनि धेरै गर्न सक्षम हुनुहुने परमेश्वरलाई महिमा भएको होस्। येशू हामीलाई हाम्रा पापहरूको लागि क्षमा दिन मात्र होइन, हामीलाई नयाँ जीवन पनि दिन आउनुभएको छ। प्रिय विश्वासी मित्रहरू, हाम्रो परमेश्वरले हाम्रा सबै आवश्यकताहरू पुरा गर्न र हाम्रा सबै आशाहरू पार गर्न सक्षम हुनुहुन्छ। उहाँमा भर पर्नुहोस्, उहाँका प्रतिज्ञाहरूमा विश्वास गर्नुहोस् र हाम्रो जीवनमा भएका चमत्कारी परिवर्तनहरू हेर्नुहोस्। उहाँको अनुग्रह, प्रेम र शक्ति असीमित छ। उहाँको आशिषलाई अँगाल्नुहोस् अनि हामी कहिले एक्लो हुने छैनौँ भन्ने जानेर आत्मविश्वासको साथ हेर्नुहोस्। परमेश्वरले हाम्रो अवस्था, हाम्रो समस्या र हाम्रो जीवनलाई पूर्ण रूपमा परिवर्तन गर्न सक्नुहुन्छ। हामीले गर्नुपर्ने एक मात्र काम भनेको हाम्रो इच्छालाई उहाँमा समर्पण गर्नु हो। उहाँलाई हाम्रो पाप क्षमा गर्न आग्रह गर्नुहोस् र पश्चाताप गर्नुहोस्। आफूलाई पूर्ण रूपमा उहाँमा समर्पित गर्नुहोस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रिय स्वर्गीय पिता, हामी कृतज्ञ हृदयका साथ तपाईँको अगाडि आउँदछौँ। हाम्रो सबै चिन्ता र डरहरूलाई सम्हाल्न सक्षम परमेश्वर हुनुभएकोमा धन्यवाद। हामीलाई आगामी चुनौतीहरू सामना गर्न तपाईँको शक्ति र साहस दिनुहोस्। हाम्रो हृदयलाई निको पार्नुहोस्, हाम्रो आनन्दलाई पुनर्स्थापित गर्नुहोस् र तपाईँको शक्तिशाली शक्तिमा विश्वास गर्न मद्दत गर्नुहोस्। हामीलाई तपाईँको प्रेम र अद्भुत शक्तिको दैनिक सम्झना गराउनु भएको होस्। येशू ख्रीष्टको नाममा प्रार्थना गर्दछु, आमेन। आजको उपासनाद्वारा तपाईँ सबैजना फेरि पनि आशिषित हुनुभएको होस् परमेश्वरको महिमाको लागि। आमेन।